It's a tattoo prank. मुटु डुक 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 भएर म त झन्डै बेहोसै हुन लागेको थिएँ।
अलिक माथि साइड यस्तो अलि माथितिर हान्नु पर्छ नि।
हेर, मैले ट्याटु हानेँ।
के छ अनि त यो चाहिँ? मरिगयो पत्याउँदैन त्यो ट्याटु।
हजुर। Hello everyone, welcome or welcome back to my YouTube channel. अनि आजको भिडियो चाहिँ एकदमै एक्साइटमेन्टले भरिएको छ, किनभने for the first time I'm gonna do prank on my channel. अनि it's a tattoo prank. यो चाहिँ हाम्रो टेम्पोररी ट्याटु हो बटरफ्लाईको। अनि I'm gonna prank all of them, साँच्चीको त्यो ट्याटु लगाएँ भनेर। तर यो ट्याटुको चाहिँ के रहेछ भने मैले डेली भ्लग हालेको 3 दिन भयो नि त। सो I don't wanna like हुन्छ नि ब्रेक स्ट्राइक, किनभने यो त मेरो रेकर्डै भइसक्यो चाहिँ फर्स्ट टाइम लाइक यसरी डेली भ्लग हालेको, नत्र त म मन्थमा विकमा आएर हुन्थेँ नि त। सो या, अनि मलाई थाहा थिएन कि यो के भन्छ 5-6 घन्टापछि चाहिँ राम्रोसँग बस्छ भनेर। सो बल्ल थाहा पाएँ। अनि त्यही भएर आज चाहिँ बिहान नै 8, 8:30 भयो, 8:30 भयो। अनि अब चाहिँ म यो लाउँछु, तर भिडियो त बेलुकासम्म त अलिक भ्याउँदैन जस्तो लाग्यो। सो आजको लागि चाहिँ म डिफ्रेन्ट कन्टेन्ट सोध्छु। यो चाहिँ डे कति फिफ्थमा आउँछ होला, फिफ्थमा आउँछ नि, आज लाउँछु अनि भोलि प्र्याङ्क गर्छु। सो यो लगाऊँ है त। अब कसरी लाउँछु मैले हेर्न त हेरिसकेँ, तर पनि अलिकति ऊ भइरहेको छ। कहाँ लाऊँ भने अब जताततै लाउनु त मिलेन, जस्तै यहाँ लायो भने अब कस्तो कस्तो। सो अलिकति ढाकिने एरियामै लाउँछु म। I guess यो टी सर्ट यहाँसम्म छ भने म यहीँ लाउँछु। अनि टी सर्टलाई पनि कुर्ता लाए पनि लाइक मेट अलिकति उ त्यो हुन्छ नि त। सो म यतै लाउँछु होला। सो या, प्र्याङ्क गर्नलाई मात्र हो नि त, कसैलाई देखाउनको लागि होइन। सो या, म त्यही लाउँछु। ल ओपन गरौँ है त्यही। अनि कि मैले जस्ट पानीले मात्र मुख धोएर भिडियो बनाउनु बसेको, किनभने या यो बस्दैन कि यसको कलर भनेर के। यो चाहिँ बटरफ्लाईको छ। अनि यस्तो मैले लाउने भनेको यहाँ यसरी टक्क यस्तरी। मलाई एकजना समाउने मान्छे चाहिन्छ, समाउने मान्छे चाहिन्छ। सो बुनुलाई बोलाउँछु म, बुनुलाई बोलाउँछु अनि त्यसपछि है। सो गाइज, मलाई हेल्प गर्न बुनु पनि आइसक्यो। अनि हामी चाहिँ यसरी यहाँ लाउँछौँ। यो यसरी समाएर यसरी पानीले यसरी थप थप गर्नुपर्छ नि त। सो त्यही भएर म एक्लै नसक्ने भएर बुनुलाई चाहिँ बोलाएँ। खोलौँ है त। त्यो अलिक सुक्खा ठाउँमा समात, त्यो सुक्खा ठाउँ लिएर म पानीले थप थप गर्ने कि तिमी समात्ने? के गर्छौ तिमी? म थप थप गर्छु है त। समात त्यो पक्रे। यो पहिला मिलामा यस्तो पछाडिको स्टिकर निकाल्नु पर्ने रहेछ कि यहाँ यस्तो है।
अलि माथि लाउनु पर्थ्यो नि।
यहाँ हुन्छ ल, यस्तो समात। यो अनि अहिले निकाल्नुपर्छ अरे। कस्तो भारी भएको जस्तो भएको पानीले गर्दा होला है। के लाग्छ तिमीलाई, मेरो प्र्याङ्क सक्सेसफुल हुन्छ?
ए, यो राम्ररी बस्यो हुनु पऱ्यो पहिला। अनि
भोलि बस्छ कि, भोलिको लागि चाहिँ हो कि यो भिडियो।
आज बस्दैन यो?
आज 6-7 घन्टा लाग्छ। अनि 6-7 घन्टामा त राति नै पर्छ नि, कसरी गर्ने त? अन्त घर घरमा जाने हो नि त सबैको ट्याटु देखाउनु
कसको घर जाने?
फन्का कसरी अनि हेर्नुपर्छ।
ए, दिदीहरूलाई थाहा छैन यो ट्याटु छ भनेर?
अँ, थाहा छैन कि, कसैलाई पनि थाहा छैन, तिमीलाई मात्रै थाहा होला।
तर कश्मीर दिदीले त पत्ता लगाउँछ।
कश्मीरी हेर त।
दिदीको माइन्ड त खतरा छ।
छ खतरा, त्यसको आलु छ त्यसको माइन्ड।
होइन क्या यस्तो कुरामा।
खै हेर्नु त, म पनि निकालिदिने, निकालिदिउँ गाइस।
मलाई त कस्तो यो उकिया देखेर भएन जस्तो फिल भइरहेको।
मैले भिडियोमा चाहिँ यही देखेको है, यस्तो थप थप गर्ने यताउता। अनि यो कति 25 कति डेमासम्म बस्छ अरे, तर मलाई त भिडियोमा कन्सिस्टेन्ट हुन्छ नि त।
पुरै ले खोइ।
हो, यत्तिकै अरे कि बस्ने, पछि चाहिँ डाइरेक्ट हुन्छ अरे कि, यति नै हो फर्स्टमा बस्नु।
ए बस्न त बसेछ सबै।
हेर्नु त, बस्नु त सबै बस्यो, देखिया कि देखाएन? बस्नु चाहिँ सबै बसे,
त्यहाँ राम्ररी देखिया छैन होला।
बस्नु चाहिँ सबै बसे, तर यो चाहिँ अब बेलुकासम्म चाहिँ हाम्रो पुरै बस्छ अरे कि, लाइक पुरै डार्कै हुन्छ अरे कि यस्तरी।
खै त्यो वाला देऊ त।
हुन्छ अरे कि होइन कि भएकै देखाएको छु मैले, कस्तो चिपचिप भएको।
त्यो देऊ न।
ओपी बस्नु चाहिँ बसे है कडा, हेर्नु न अलिक उही क्यामेरामा कस्तो राम्रोसँग नदियो, यस्तै पातलो बस्छ अरे। अलिक पछाडि भएन र बुन हातको भने के ठिक्क भयो?
ठिक छ।
ठिक छ, यसो हेर्नुलाई। सो गाइस, यो यति नै थियो। अब यो भिडियो चाहिँ भोलि अपलोड हुन्छ। सो भोलि नभनौँ किनभने हजुरहरूले त्यही दिनै हेर्नुहुन्छ। सो या यो चाहिँ भोलि अपलोड हुन्छ अनि म चाहिँ सबैको रियाक्सन लिनेवाला छु। अनि this video is going to be very interesting, लास्टसम्म हेर्न नबिर्सिनु होला। अनि ल आजको लागि चाहिँ कन्टेन्ट म सोच्दै गर्छु ल। यो चाहिँ मैले आफ्नो लाइक यो प्ले बटन बनाउनु लगाएको, त्यो आफ्नो भित्तामा डेकोरेट गर्नुको लागि, मेनिफेस्टेसन गर्नुको लागि। अनि यो बनाएपछि म आफ्नो भिजन बोर्ड पनि बनाउँछु। अनि यो चाहिँ पेन्ट गरेर सुकाउन लागेको, त्यही देखाएको। सो गाइज, यसलाई चाहिँ मैले होइन त्यो ट्याटुकै प्लास्टिकले भित्र हालिदिएको, किनभने यो टल्किनु पनि पर्छ नि त होइन, हामीसँग ऐना छैन। यसलाई हामीले कलर गरिसक्यौँ। अनि यो चाहिँ हाम्रो लाइक यसरी पछाडिबाट राखेर यो चाहिँ हाम्रो यस्तोवाला बन्छ होइन। यो चाहिँ अब टालौँ ल, कसरी कसरी यस्तोमा अलिक सुकेको छैन जस्तो छ, तर मलाई हतार भइसक्यो, म गर्छु। यतिको भयो, अब हामी यतिको भयो, अब हामी यस्तो साइडबाट टाल्ने ल, अगाडि चाहिँ ल। कहिले हो साँच्ची नै पाउने तर भयो कि अलिकति बाङ्गो भयो? बुनु हेर त, यो अलिकति बाङ्गो भयो कि के भयो? टाढा रेडी भयो। अब यहाँनिर युट्युब अनि जुनु लेख्ने।
के गर्दैछु?
के नाइ तँ के गरिरहेको?
म त के गर्नु, म त खाएर सुत्नु भन्दा केही छैन यार।
कलेज कस्तो भइरह? कलेज कस्तो भइरह?
कलेज त यार अब 23 दिन बिदा थियो, अब आज सुरुको दिन अब कस्तो हुन्छ मलाई थाहा छैन।
कति बजीदेखि हो अरे?
यहाँको 1 बजीदेखि।
कति बजी अहिले?
11:15 भयो।
ए के भन्छ, यत्तिकै हेरिराख ल, तँलाई एउटा सरप्राइज देखाउँछ अनि तँलाई।
ल।
नाइ नाइ, आँखा बन्द गर, मलाई त कस्तो लाज लाग्यो, डर लाग्यो। अँ तैँले कराउँछ भनेर।
मैले किन कराउनु र?
ल आँखा बन्द गर न।
आँखा त बन्द गरिदिनु त।
ल पख ल, म रेडी। तैँले पत्ता छ कि पत्ता मलाई थाहा भएन, तर it is what it is.
त्यो इङ्ग्लिस बुझ्दिनँ क्या। कसम तैँले हानेको हो? देखा त एकचोटि राम्रोसँग। कसरी सक्यो? ए होइन, त्यो त पेनले ड्रइङ गरेर।
छ्या है।
साँच्ची हो, हिजो बेलुका हानेको। अनि म त त्यही भएर अनि हिजो बेलुका गएर हानेको नि त, अनि त्यही भएर बिहानै नै भनिदिएको मलाई कस्तो कस्तो खुल्दुली भएर। टेम्पोररी हानेको भए, पेन्टिङ गरे भए, टेम्पोररी हाने भए अनि अहिले बसिहाल्थ्यो त होला त। अनि हेर्न क्लोज
एकचोटि के थाहा छ? कति हो नि गर्नु मलाई तैँले गरेर त।
कस्तो है मेरो त एकछिन त मुटु ढुक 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 भएर म त धन्य बेहोसै हुन लागेको थिएँ।
दुखेन?
दुख्दैन भने अप्पी म जस्तो डरपोकलाई झन् म कहाँबाट आँटाएँ होला होइन अब्बुई।
कहाँ गएर गरी?
कहाँ गएर त्यहाँनिर रहेछ त ठमेलतिर।
म उहाँ गएर त्यहाँ हान्नु हो कि साले।
यस्तो हल्का चेन्ज हानिदिउँ न, अब कति सेम जुनु भइरहनु भनेर नि यस्तो।
हान्नु पनि किन हाल्दैछ? अलिक माथि साइड यस्तो अलि माथितिर हान्नु पर्छ नि। पछि केही गर्दा नि फेरि ट्याटु भएकोमा कति नराम्रो मान्छ नि त।
अब मैले भनेको थिएँ तर अलि देखिने ठाउँमा हान्नु मन थियो, तर फेरि गाली खाइन्छ कतिको होइन, छेकिन्छ पुरै। दिँदैन नि त ट्याटु हान्न त, मम्मीलाई पनि थाहा छैन।
कतिमा हाने?
कतिमा? 3000। कति महँगो हो।
मलाई चाहिँ त्यो के अरे बाँसुरी र अनि त्यो मयुरको त्यो कस्तो जोडेको कस्तो दामी हुँदैछ त्यो वाला चाहिँ हान्न मन पर्छ। ए
अब के भन्छ त्यस्तै सोचेको थिएँ, तर फेरि अलिकति बटरफ्लाईवाला अलिक गर्लिस हान्नु मन लाग्यो। अब पछि हालौँ न अलि दामी दामी।
एक्सपेक्ट पनि गरेको थिइनँ त्यो।
है मलाई लागिरहेको थियो एक्सपेक्टै गरेँ नगरेकै कुरा त हो नि, कसैले पनि गर्दैन होला यो एक्सपेक्ट त।
म त है अनि कस्तोसँग फ्री भएको बेलामा कल गर्नु भन्नु, म त के भयो यस्तो फिल भएको नि साले के गर्दैछु यस्तो केही पनि नसोचिकन क्या सिधै फ्री भएपछि कल गर है।
होइन अब कतै गयो होला कि, अब त्यहाँको अब के के कस्तो छ मलाई के थाहा छ नि, अब विदेश गएको त बिजी नै त हुन्छ नि, त्यही भएर नि फ्री भएर कल गर भनेको नि। कल गरेपछि के छ सोधौँला भने। कस्तो लाग्यो?
कस्तो म सरप्राइज नै भएँ साँच्चै भन्नुपर्दा।
मैले आफै टुवा परिरहेको छु, मैले सोचेको पनि थिएन कुनै बेला यस्तो गर्छु मैले भनेर।
कस्तो भइरहेको केटीको।
तैँले के सोचेको थिइस् मैले लाइक के भन्छ त्यो भन्दाखेरि?
म त के थाहा त्यो कलेजतिरको कोही मेमोरीहरू थियो र त्यस्तो देखाउन लागि के जस्तो सोचेको थिएँ, बट होइन रहेछ।
मलाई पनि अलिअलि त्यस्तो लागिरहेको थियो, यसले कोही देखाउनु लाग्यो कि केही समथिङ सोचेको थिएँ मैले पनि, त्यही सोचेँ होला पक्कै पनि पूजाले सोचिरहेको थियो।
अब के गर्दैछ त?
अब सबैको रियाक्सन लिइरहेको अनि के भन्ने भनेपछि it was a prank. अनि युट्युबमा हाल्नु।
कहाँ र?
टेम्पोररी ट्याटु हिजो बेलुका टालेको, के अरे हिजो बिहान टालेको, अनि अहिले राम्रो बस्यो। अनि आजको कन्टेन्ट मेरो।
साला मलाई कस्तो पेनले ड्रइङ गराएर मैले यस्तै भने होइन।
अब मलाई डर लाग्दैन भने, म कस्तो डरपोक को छ होला, कस्तो कुरा गर्छ। अनि 3000 पैसा कसले दिन्छ मलाई?
तिमीले ड्रइङ गर तर मैले कस्तो पत्ताएन सोच्नु भएछु।
अब अरूहरूलाई पनि गर्छु।
क्या मास्टरले
मैले त सोचेको चाहिँ हुँदैन होला, किनभने अलिकति यो अलिकति लाइक रियल जस्तो छैन नि त यो, जस्तो जे भने पनि
मैले भनेको होइन पेनले ड्रइङ गरे जस्तो छ भनेर।
अलिकति छैन कि, अब टेम्पोररी यस्तो नै हुँदो रहेछ, अब के गर्नु त।
तर तैँले कस्तो सिरियससँग भनिस् नि त, कहिले यस्तो मजाक नगर्नु पाएर मान्छेहरूले सिरियससँग भन्दाखेरि मैले पनि पत्याएँ।
अनि भन्नु पऱ्यो नि त प्र्याङ्क गर्ने भनेपछि।
तैँले कहिले यस्तो टाइपले बोल्दिनस् नि त, अब प्र्याङ्क गरेर टाइपले कहिले पनि बोल्दिनँ भनेर पत्यायो।
अघि है त्यही कि त्यो तिमीलाई एउटा रियाक्सन लिन्छु कि तिम्रो पत्ता छ कि पत्ता जानु थाहा छैन होइन। इफ तिमीले पत्तायो भने तिमीले मलाई गाली गर्छ होला, गाली भन्दा नि के गरे होला भन्छ होला। अनि मलाई अलिकति मुटु ढुकढुक पनि भइरह। देखाम
मम्मी कस्तो ल्याएपछि देखाउनु त।
कस्तो सानो साउन्ड आएको है, तिम्रो त मैले केही पनि सुनिनँ। यो साउन्ड ठुलो बना न, देखाउँछु ल।
कस्तो ल्याएपछि देखाउनु।
अभी मजा आएगा ना भिडू।
कसरी म घरमै आउँछु सोचेको थिएँ, तर हेर न फेरि मम्मीसँग कता कता जानुपर्ने भयो कि एटिएम बिग्रेर अनि अनलाइन पेमेन्ट गर्नको लागि मै जानुपर्ने भयो, अनि त्यही भएर घरमा आउन पाएन तिमीहरूको, अनि त्यही भएर फोन गरेको।
यो कस्तो के रियाक्सन भिडियो भने कि युट्युबमा हाल्नलाई कि?
हजुर
युट्युबमा हाल्नलाई कि के?
अँ युट्युबमा हाल्छु। त्यही भन्नलाई यार म त कस्तो, मलाई त सोचिरहेको थिएँ तिमीले होइन भन्छ भनेर, तर पनि
हाँस उठ्यो।
तिमीले बिहे नै चाहिँ कसरी सोच्यौ?
होइन, अघि आएको आवाज आएको थियो नि त।
ए
अय्या, जिस्कायो, त्यस्तो स्योर भएर सोधेको त होइन यस्तो के।
अँ मलाई लागिरहेको थियो मेरो तिमीहरूलाई फोन गर्नु भनेको मेरो पोपट हुनु नै हो जस्तो लागिरहेको थियो।
यत्तिको भएपछि राम्रो देख्यो।
राम्रो देख्यो, राम्रो देख्यो। सो साथीहरू, तपाईँहरू कोही कस्तो राम्रो संस्कारी केटीको खोजीमा हुनुहुन्छ भने हाम्रो सृष्टि तयार छ, ऊ पनि खाना बनाउँछ।
यस, के भन्छ त्यहाँ?
के भन्छ, मैले तिमीलाई देखाउन लागेको चिज तिमीलाई थाहा कि थाहा छैन, थाहा भएन, तर तिमीले पत्याउँछ कि पत्याउँदैन नि थाहा भएन होइन। तर के भन्छ, मेरो कलेजको साथीहरूले चाहिँ पत्यायो, अनि उनीहरूले कस्तो राम्रो अनि कङ्ग्रेचुलेसन पनि दियो मलाई। ल त्यो भयो भने मात्र के भन्छ कङ्ग्रेचुलेसन दिन्छ हो। ल देखाउँछु ल।
ल हेरौँ न ल।
मलाई कस्तो अप्ठ्यारो लाग्यो, सबैलाई भेट्नै पाइएन कि, घरमै आउँछु सोचेको थिएँ, तर हेर मैले ट्याटु हाने।
के छ हामी त यो त्यो मरिकन पताउँदैन त्यो ट्याटु, फेक ट्याटु हो, मैले पत्याउँदै पत्याउँदैन ल।
साँच्ची हो, हेर न।
के छ? होइन, मरिकन होइन, ल होइन,
हो के
हुँदै होइन, होइन त्यो ट्याटु भाइ हामीले नखोपे जस्तो त्यो फेक हो।
हामीले नखोपे जस्तो।
मसला बिच, ओइ भाइ, ओइ भाइ सुन त, तैँले मसला बिचबाट किनिस् कि स्त्री कहाँबाट किनिस्?
मैले 1500मा गएर हानेको।
कति रे? 1500 एक रुपियाँ हानिस्। 1500मा ट्याटु त आउँदैन, नाटक नगर न, हामीले तिमी मेरो मम्मीलाई गीत नगरे जस्तो। त्यो त त्यही पनि छैन, त्यो 1500को ट्याटु त्यो फेक ट्याटु किनेर हालिस्।
1500मा फेक ट्याटु आउँछ, तिमीलाई के कुरा गरे होला, फेक हो त्यो पनि।
तर होइन, जुन फेकै ट्याटु हो।
होइन, तर मैले त साँच्चै सोलखुट्टोमा गएर हानेको त्यो के भन्छ अफर चलिरहेको छ भर्खर नयाँ खोल्यो भनेर, अनि
तिमीले ट्याटु हान्यो भने मैले पताउँदिनँ यार जुन अय्या भन्दा फेरि तिमीलाई कस्तो दुख्छ मलाई मात्रै थाहा।
अय्या भन्दाखेरि दुख्छ। मनिकाले पनि त्यही भनेको मलाई,
अँ भनेर के?
तिमीलाई हामीले चिने होइन र टाइपको के, तिमी हान्नै सक्दैन भनेर।
यता हेर है भाइ, तँलाई हामीले भर्खर सङ्गत गरेको होइन नि त भाइ, त मेरो भनेको त बच्चैदेखिको साथी। अनि तँलाई तर त्यस्तो गाह्रो हुन्छ नि त, मैले कति इमेजिन सब सरी इमेजिन होइन, मैले त्यो कस्तो देखेको छु नि त, तँलाई हुन्छ नि त, त्यही भएर म त पमिलाले टोक्दा भ्याकुताले उ गर्दा तँलाई कुकुर देखा।
त्यही तर कलेजकोले चाहिँ पत्तायो है तिमीहरू भनेको अब तिमीहरू नै हो, कलेजको भनेको कलेजको नै 2 वर्ष भेटेको, त्यही भएर होला।
हामी भनेको किन हामी भन्न, जस्तै रोग है एकछिन यहाँ अप्ठ्यारो भयो चाहिँ आएर। जस्तै हामी भनेको कस्तो भन्न, अब जस्तै हामी भनेको तेरो कलेजको साथी जस्तो होइन कि, अब जस्तै हामी भनेको तेरो बच्चैदेखिको साथी, अनि तँलाई के मनपर्छ, तँ कहाँ जान मनपर्छ, त्यो सब एभ्रिथिङ डिटेल थाहा हुन्छ नि त। अनि
घरबेटी बाको नम्बर सेन्ड गरेर त म्यासेज गर।
थाहा पाउँछ नि त।
त्यो हो कि यहाँ तलको अङ्कलको यो नम्बर।
अनि मैले पत्याइनँ तेरो साथी हो भनेर।
अब त्यो
त्यही धन्यवाद। यस्तो के भन्छ
अघि मैले अघि रियाक्सन थियो नि प्रेग्नेन्ट, त्यो चाहिँ नि पत्याउँथ्यो होला किनभने।
त्यो दाइको नम्बर यो हो, घरबेटी पाएको फेरि यो
ल एकछिन मम्मीको नम्बर सेभ गरिदिन्छु नि। हेलो, कहाँ छौ?
घरबेटी बा।
घरमा अघि भर्खर आएर म यहाँ चिया खाँदैछु। के भनेको थियो नि तिमीले अघि?
के भन्छ यता फेस देखाउ न, तिम्रो रियाक्सन लिन्छु कि तिमी पत्ता छ कि पत्ता छैन।
भ्लगको लागि त होइन नि?
हजुर
भ्लगको लागि त होइन नि?
अफकोर्स त्यसको लागि हो। ल रेडी हौ ल।
ल कहाँ आउने अनि तिमी कता आउँछौ?
नै यही भिडियो कलबाट है।
ए अँ,
Thank you so much for watching everyone. I hope you like it. के भन्छ यो भ्लग चाहिँ हिजै एन्ड गर्नुपर्ने हो, तर सृष्टिसँग चाहिँ कुरै हुन पाएको थिएन, सो बिहान मात्र भयो, त्यही भएर डेली भ्लग बनाउँछु भनेको त्यो रेकर्ड पनि तोडिहाल्यो। त्यसो अर्को कुरा भनेको चाहिँ म धेरैजनाले प्र्याङ्कै गर्न पाएन, किनभने कतिजना गर्नु मेरो साथी नै छैन धेरै, अनि कस्टमरलाई गर्छु भनेको त्योसँग नि भेट चाहिँ भएन, तर त्यसलाई मैले मेसेज गरेको थिएँ, अनि त्यसले चाहिँ के भन्छ भाग त घन्टा यताउता तैँले गर्ने गर्दैन पत्याइहाल्यो, किनभने तिनीहरूलाई थाहा छ म कस्तो छु, एभ्रिथिङ थाहा छ क्या तिनीहरूलाई। सो त्यसले पत्याउँदैन, अनि त्यसले पत्याएन भने मैले टेक्स्ट गर्दा पनि। सो या जस्तो भए पनि I hope तपाईँहरूले इन्जोय गर्नुभयो। सो आजको भ्लग यति नै, बाई।